अस्ति म झापा थिएँ, हिजो म जनकपुर पुगेँ र अहिले इटहरीमा छु। र यो महाअभियानमा समानता हुनुपर्छ, आवाज लुक्नु हुँदैन, एकताल हाबी हट्नुपर्छ। त्यही भएर हामीले बारम्बार भनेका छौँ, पार्टीको छोले। मैले यहाँ संयोजकलाई पनि ध्यान आकर्षण गराएको छु। यो अहिले अगाडिको फेसमा हेर्नु त, यो फेसमा यिनीहरूलाई मैले जानेको नेपाली बोलेको बुझ्दैनन् यहाँ। यी रङ्गेलीका हुन्। यिनीहरूलाई कति सक्रियता गराएर अहिले पाण्डेजीसँग कोर्डिनेसन गर्नुहोस् भनेको छ। र अहिले मधेस प्रदेशमा केही साथीहरूले मेरो संयोजकज्यूलाई प्रहार गरेर कार्यक्रम विफल बनाउन खोजिएको छ। यो पनि म उच्च कार्यदल र म यस संयोजकज्यूलाई म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र म झापा हुँदै जनकपुर जाँदा त्यहाँ एउटा साउजी मिटर ब्याजी एउटा गरिब भोगेन्द्र ठाकुरलाई श्रीमती नुहाइरहेको बेलामा यी बस र यी लुटहरूले भिडियो गरेर श्रीमतीले श्रीमानलाई मेरो भिडियो बनायो भन्दाखेरि चारजना आएर रड हानेर भोगेन्द्र ठाकुरको मृत्युवरण आज सातौं दिन हुँदैछ। मैले यहाँ संयोजकज्यूलाई भनेको छु, संयोजकज्यू तपाईँले 25,000 घोषणा गरेको छ, भोलि ठुलो कार्यक्रम छ जनकपुरमा, धनुषा धाम मङ्गलपुरमा। भनेदेखि चाहिँ हामी भू मान्छे बचाउँछु भनेर हिजो जलेश्वरको तपाईँको सिमाना छेउमा केही बैंक वित्तीय लघुवित्त दिदीबहिनीहरूलाई लिएर बस्दाखेरि त्यहाँका महाजनहरूले चाहिँ मलाई घेराबन्दी गर्नु खोजेको थियो। मैले भने, याद गर, तँ हामी सब चोरेहान नाकामे छी, हाम्रा कनको छुके देखा, हम त मरिए जाए, लेकिन दुर्गा प्रसाई नहीं मर, दुर्गा प्रसाई नहीं मर। त्यो भएर यो हाम्रो महाअभियान गम्भीरतापूर्वक एनालाइसिस गरेर सानो पुर्वछानेले के योगदान गरेको छ, सानो पुर्वछाने कहाँ गएको छ, सानो पुर्वछाने त सबै छोडेर दुर्गा प्रसाईलाई गोली आउँछ भने खरानी र बालुवा बनाएर फाल्छु भनेर हिँडेको एउटा योद्धा हो। र अर्को पनि म पार्टीका छोले र केही भ्रष्टाचारी दलाल कालाबजारीलाई म के सन्देश र मेरो सुझाव र मेरो चुनौती के दिन चाहन्छु भने, मेचीमा बालिरहेको दियो भोलि निभेर महाकालीमा बाल्नु पर्यो भने यो महाअभियान पहिलो सानो पुर्वछानेबाट बम विस्फोट भएर चाहिँ बङ्गलादेशको हसिना जसरी भागेछ तिनीहरू त त्यसरी पनि भाग्नु पाउँदैन। यो हाम्रो संयोजक दुर्गा प्रसाईको माग हो। यी भ्रष्टाचारी र माया र दसवटा नेतालाई हामी भनेका छौँ। मेरो संयोजकले के भनेको छ दुर्गा प्रसाईले, म सरकारमा गयो भने घोडाभन्दा तल गोली हान्छु। सानो पुर्वछानेले के भनेको छ भने यातायातमा कालाबजार र भ्रष्टाचारी गर्नेलाई दाहिने हात काट्छु चिन्ता नै। कमसेकम भात खाने बेलामा सानो पुर्वछानेको याद गरोस्, लेख्ने बेलामा याद गरोस्। त्यो भएर अन्तमा तिता मिठा जे जस्तो भए पनि यो महत्तरीको छोरोको तर्फबाट म माफी माग्दै उच्च कार्यदल र जति यहाँ हाम्रा अभियानका साथीहरू हुनुहुन्छ, यातायातका सदस्य बन्नुहुने सानो पुर्वछानेलाई सम्झिनुहोस्। अभियानमा बन्नुहुने अञ्चल संयोजक र जिल्ला संयोजकमा हामी कोर्डिनेसन गराउँछौँ। यसको साथसाथ मङ्सिरमा हामी देखाउँछौँ। एकचोटि तपाईँहरूको नारा लिन चाहन्छु र म चाहिँ के।
भन्न चाहन्छु, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं, बैंक वित्तीय लघुवित्त खारिज गर, बैंक लघुवित्त खारिज गर, कालाबजारी भ्रष्टाचारी मुर्दाबाद, कालाबजारी भ्रष्टाचारी मुर्दाबाद, दुर्गा प्रसाईं, दुर्गा प्रसाईं भन्दै यो आवाज र यो सन्देश पार्टीको झोलेर कालाबजारी लुट गर्ने लुटेराहरूका छिट्टै पुगोस् भन्दै तपाईँहरूको माझबाट दुई शब्द राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।